झरना
र झंकार।
हामी झरना र झंकार कार्यक्रम बोकेर तपाईहरु समक्ष केही क्षण बसिम्यालो गर्न भनेर आइपुगेका छौँ। त श्रोताहरू, यो कार्यक्रममा यहाँहरू सबैलाई हाम्रो हार्दिक स्वागत छ। आजको झरना र झंकार कार्यक्रममा हामीले रेडियो नेपालको स्थापनाकालदेखि नै रेडियो नेपालमा सेवारत कार्यरत सङ्गीतकार तथा गायक कलाकार हरिबहादुरका केही अभिव्यक्ति बोकेर उपस्थित भएका छौँ। आउनुहोस्, उहाँको स्वरमा यो एउटा पुरानो भजन हामी प्रस्तुत गर्छौँ।
बिना भक्ति उड्दैन सपना, माया भित्र भएन विपना। बिना भक्ति उड्दैन सपना, माया भित्र भएन विपना।
नमस्कार हरिबहादुरज्यू।
नमस्कार पाण्डव।
आज म यहाँलाई यो झरना र झंकार कार्यक्रममा हाम्रा श्रोताहरूलाई केही अभिव्यक्तिहरू, यहाँको अभिव्यक्तिहरू सुनाउनको लागि मैले यहाँलाई स्टुडियोमा निम्त्याएको हुँ। र खास गरेर रेडियो नेपालको स्थापना कालदेखि नै कार्यरत हुनुहुने कलाकार मध्येमा यहाँ पनि एकजना हुनुहुन्छ। यसै कारणले यहाँका ती पुराना पुराना स्मृतिहरूलाई एकपटक हाम्रा श्रोताहरू समक्ष पुर्याइदिनुहुन्छ कि भनेर मैले यहाँलाई निम्त्याएको हुँ। त कार्यक्रमको आरम्भमा नै म यहाँलाई पहिलो प्रश्न के गर्न चाहन्छु भनेदेखि रेडियो नेपालको स्थापना कालमा 2007 सालतिर जाउँ, त्यस बेलामा रेडियो नेपालको स्थापना गर्दाखेरि कस्तो प्रकारको वातावरण थियो, यसबारे केही जानकारी दिनुहुन्छ कि?
स्थापना कालमा आउन त सुरुदेखि म आएको हुँ।
हजुर।
आएर हाम्रो त्यस बेला मेरा साथीहरू 5-7 जना मात्रै थियो।
हजुर।
त्यस बखत रेडियोको प्राङ्गणमा रेडियो खोल्ने तर्जुमा म अहिले यहाँहरू समक्ष अर्थात् श्रोताहरू समक्ष म पोख्दैछु। श्रोताहरू नमस्कार हरिबहादुरको। हुन त मेरो धारणा के थियो, मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद, यो श्लोक थियो सामवेदको। अर्थात् यसको अर्थ हो मेरो भक्तहरू जहाँ गायन गरिरहन्छन् त्यहीँ म बस्छु नारद भनी शङ्कर भगवानले आज्ञा भएको छ। मलाई लाग्यो कि त्यस बेला मानव जीवनमा रिद्धि र सिद्धिको आवश्यक भएकोले म त्यतैतिर लम्कनमा ज्यादै उत्सुक थिएँ। त्यसको प्रतिबिम्ब सङ्गीतकै जीवनभित्र रङ्गिरहेको जस्तो मलाई लागेकोले म बालककालदेखि म सङ्गीतकै सिँढीमा कदम चाल्दै गएको हुँदा आज म मेरो तितो मिठो आन्तरिक विचार पोख्दैछु यहाँहरू समक्ष।
हजुर। हजुर।
श्रोताहरू, सङ्गीतको क्षेत्र खास मैले नै दर्शाउनु पर्ने त होइन। आजको समयमा रेडियो नेपालले नै केही न केही त साकार पारेको नै छ। यस उसले रेडियो नेपालप्रति यति योगदानतिर लम्किए कि श्रोताहरू, हुन त रेडियो नेपालको स्थापना कालदेखि स्टुडियोको माइकमा गाउने र बोल्ने कामैमा संलग्न छु म आजसम्म भन्नबी।
हजुर।
साथै आज पनि श्रोताहरू समक्ष दुई शब्द बोल्न र गाउन पाउँदा म अपार हर्षित छु।
हजुर।
तर मेरो मुख्य मन्तव्य यो छ कि श्रोताहरू, हुन त 2007 साल चैत्र 20 गते यो रेडियो नेपाल प्रजातन्त्र रेडियो नामले यही सिंहदरबारको प्राङ्गणमा स्थापना भएको हो।
हजुर।
तापनि उक्त दिनको 3 दिन अगाडि स्वर्गीय श्री बालकृष्ण समज्यूको निवासस्थानको तस्बिर बैठकमा हामीलाई बोलावट भई रेडियो नेपाल खोल्ने विषयमा एक साधारण बैठक भएको थियो।
हजुर।
त्यस अवसरमा नै कार्य विभाजन भयो। श्री जनार्दन समज्यू श्री रिद्धिबहादुर मल्लज्यू, श्री हिक्मत बहादुरज्यू, श्री गजल रामबहादुर श्रेष्ठज्यू, श्री भैरवबहादुर थापाज्यू, 5 जना जो हामी बीच हुनुहुन्न अहिले।
हजुर।
र आजसम्म जीवित रहेका मध्ये श्री कृष्णप्रसाद रिमालजी, श्री हरिप्रसाद रिमालजी, श्री श्यामदास वैष्णवजी तथा म समेत प्रजातन्त्र रेडियो नामले रेडियो स्थापना गर्ने अवसरमा भेला भयौँ।
हजुर।
त्यसपछि रेडियोको जग बसेपछि कोही एक हप्तापछि, कोही 2 हप्तापछि, कोही 3 हप्तापछि मेरा साथीहरू शिवशङ्कर नातिकाजी, ज्ञानबहादुर कोइल देवी, किशोरी देवी, उही गोविन्द बहादुर इत्यादि कलाकारहरूको जमघट भयो। उस बेला हामी आपसी भेदभावलाई निर्मूल पार्ने धारणामा थियौँ। उक्त कार्यको लागि यस भवनको खर्कमा बसी
हजुर हजुर हजुर।
हामी योजना बनाउँदैथ्यौँ।
हजुर।
त्यस बेला स्वर्गीय श्री बालकृष्ण समज्यू निर्देशक हुनुहुन्थ्यो।
हजुर।
आज मैले रेडियो नेपालमा 34 वर्ष सेवा गरिसकेर गर्दै पनि छु अहिलेसम्म। त्यो 2007 साल चैत्र 20 गते मलाई हिजो जस्तो लाग्छ। साथै केही समयमा नै प्रजातन्त्र रेडियोलाई रेडियो नेपाल नामले नामाकरण गरियो। पाण्डवजी, श्रोताहरू, उस बखत रेडियो नेपालको सम्पूर्ण कार्यमाथि हाम्रो हौसला ज्यादै उत्साह र उमङ्गले भरिएको थियो। यसर्थ हाम्रो मुख्य लक्ष्य यो पनि थियो कि भविष्यमा पनि यस सङ्गीत र साहित्यको मन्दिरलाई एउटा सशक्त तुल्याउनु थियो। अब पाण्डवजी, त्यसै बेलाको सम्झनाको लागि एउटा ताजा बनाऊ एउटा गीत सुनाउँछु, हुन्न र?
हजुर हजुर। हुन्छ, कसको गीत सुनाउन चाहनुहुन्छ?
श्री जनार्दन समजी उहाँ अहिले हुनुहुन्न हामीसँग, उहाँ परलोक भइसक्नु भएको छ, त्यसैले उहाँकै गीत सुनाउँ।
उहाँको स्वर त हामीसँग छ निश्चय पनि।
छ, किन छैन?
तिम्रो अधरको प्याला पिएर रित्तिँदैन, पिए पनि जीवनभर यो प्यास मेटिँदैन, यो प्यास मेटिँदैन। सम्झन्छु एक राति सपना बनी उदायौ, त्यो एक साँझ साँच्चै विपना बनी समायौ। तातै छ वक्ष मेरो कहिल्यै सेलाउँदैन, दुई प्राणमा बजेको यो धुन बिलाउँदैन, यो धुन बिलाउँदैन। ओइली बसन्त झर्ला, डढेर ग्रीष्म बित्ला, साउन बगेर जाला, शरदको जुन निभ्ला, हेमन्त पगली जाला, सुकी शिशिर हरौला। अमर यो प्यास मेरो कहिले कसोरी बुझ्ला, अमर यो प्यास मेरो कहिले कसोरी बुझ्ला, कहिले कसोरी बुझ्ला।
त हरिबहादुरज्यूलाई फेरि म अर्को एउटा प्रश्न गर्न चाहन्छु। यहाँले यहाँको चाहिँ खास गरेर गीतहरू सङ्कलनमा थुप्रै थुप्रै लोकगीतहरू हामीले सुन्ने अवसर पाएका छौँ र यहाँले लोकगीत सङ्कलनको क्रममा यहाँ नेपालका कुन कुन भागहरूमा घुम्नु भएको छ?
ओहो पाण्डवजी, त्यो त मैले यति सार पाएँ कि मैले यो रेडियो नेपालको तर्फबाट भेरी कर्णाली अञ्चलको जुम्ला हुम्ला सिमीकोटसम्म पनि पुग्न गएँ।
हजुर। हजुर।
गण्डकी अञ्चलको 6 जिल्लाको सदरमुकामको पनि भित्रभित्र गाउँ गाउँको दैलो दैलोसम्म पनि पुग्न गए। हाम्रो लोक सङ्गीत सङ्कलन गरी ल्याउन र हाम्रो नेपाल यस्तो रहेछ भन्ने देख्न पाउँदा म ज्यादै साह्रै आभारी छु। हुन त म ज्यानको बाजी राखी त्यो भयानक लेखहरू, त्यो हौडीको लेख, त्यो माबुको लेख, त्यो घुर्चीको लेख, त्यो मारगुरको लेख, त्यो चङ्कलीको लेख र बारम्बार टुइनमा कर्णाली नदी तर्दाको दृश्य सम्झना पाण्डवजी जिन्दगीको इतिहासमा कहिल्यै बिर्सन सक्ने छैन।
त यसै प्रसङ्गमा यहाँलाई म एउटा प्रश्न गरिहालौँ कि यहाँले त्यो पश्चिमाञ्चलमा कर्णालीमा जब यहाँ जानुभयो, पश्चिमाञ्चल कर्णालीमा यहाँले चाहिँ कस्तो प्रकारको चाहिँ यो गीतहरू बेसी गरेर सङ्कलन गर्नुभयो त?
त्यसमा त मैले यहाँलाई भनेर साध्यै छैन। सयौँ प्रकार, हजारौँ प्रकारको गीत, यानी माया सुनी माया चाँचरी यस्तो गीत लहराउँदै आइराखेछ त्यहाँ सङ्कलन गर्न। त्यस बेला भ्रमण गर्दा नि त्यो कर्णालीको नदीको किनार किनारमा बास बसी त्यो उकालो ओह्रालोमा उतार चढाउ गरी त्यस स्थान स्थानको स्थानीय लोकगीतहरूको लहरा लहराउँदै सयौँ लोकगीतहरू सङ्कलन गरी जाँदै गएँ। त्यस लोकगीतहरूलाई रेडियो नेपालमा ल्याए रेकर्डभरि भराई प्रसारण पर्ने गर्न पाउँदा मेरो कृतज्ञताको सीमा नै रहेन पाण्डवजी।
र एउटा कुरो यसै सन्दर्भमा यहाँलाई सोधिहालौँ कि अब त्यो कर्णाली अञ्चलमा सबैभन्दा प्रमुख भाका चाहिँ कुन भाका पाउनुभयो होला यहाँले?
मलाई कर्णाली अञ्चलमा ज्यादै नेपाली तो झल्किने सङ्गीत त सिमीकोट, मुगु,
हजुर, हजुर,
जुम्ला नै भनौँ, त्यतैतिर देखेँ मैले। त्यतातिर
देउडा,
देउडा, ठाडो, तेर्सो।
जस्तो त्यहाँको देउडामा खास गरेर कस्तो प्रकारको चाहिँ देउडा गाइँदो रहेछ त्यहाँनिर, एक चरण सुनाइदिनुहोस् न।
त्यतातिर गाउने यस्तो, रै क्या सुन्दर कर्म देखिँदैन, रै क्या सुन्दर कर्म देखिँदैन, रै क्या सुन्दर धर्म मेटिँदैन, रै क्या सुन्दर धर्म मेटिँदैन, यस्तै यस्तै किसिमको। तर त्यो हुम्ला जुम्लामा त अलि चल्ता पुर्जा यस्तो छ कि छन त माया छपक्कै भुलभुले पानी खाइजाऊ न, छन त माया छपक्कै भुलभुले पानी खाइजाऊ न, मन त बल्यो धपक्कै चुलबुले गीत गाइजाऊ न।
हजुर,
यस्तो प्रकारको ज्यादै चलन थियो त्यस बेला म जाँदा।
हजुर, जानु हुँदाखेरि। अन्त हरिबहादुरजीलाई एउटा यसै सन्दर्भमा म एउटा प्रश्न गरिहालौँ। यो गीत रेडियो नेपालबाट यहाँले प्रसार गराउनु भएको छ, वासुदेव मुनाल र साथीहरूले गाएको छ जस्तो लाग्छ मलाई। र यो गीतमा त कहाँ कहाँ हुक्का पनि गडगडाएको मैले सुनेको छु। खास गरेर त्यो गीतमा हुक्का गडगडाउनुको अर्थ के?
त्यो बेला त्यस बेला म चुरोट खान थिएँ, सिमीकोटमा बसेर म तमाखु खाँदै थिएँ, हुक्काको सुरमा गाएको हुनाले त्यो हुक्काको आधारमा गाएको जस्तो मलाई चाहिँ लागेर त्यहाँ भर्दाखेरि पनि त्यही चाहिँ सम्झनाको लागि हुक्का नै म आफैले लगाइदिएँ। त्यसमा मलाई रहर चल्यो।
हजुर, त्यसो भएदेखि अब हामी अब अर्कोतर्फ लागौँ। त यहाँले सबैभन्दा पहिला रेडियो नेपालमा जुन स्थापना कालमा कुन चाहिँ गीत गाउनुभएको थियो? पहिलो गीत यहाँको कुन रेकर्ड भएको थियो?
मेरो पहिलो कुन, यो त ज्यादै पहिलेको कुरा भयो है, 34 वर्ष अगाडिको कुरा, सम्झना त आउला कि। मैले त यो नेपालमा आफ्नो भजनदेखि म प्रारम्भ गरौँ भनेर पशुपतिनाथको भजन गुहेश्वर माईको गाएको थिएँ सुरुमा रेडियो नेपालमा।
हजुर, एक टुक्रा तर त्यो गीत त हामीसँग यहाँ रेकर्डमा त छैन।
त्यो उस बेला रेकर्डको सिस्टमै छैन यहाँ।
हजुर,
त्यसैले मैले गाएको गीत त्यही हो।
हजुर, एकपटक सुनाइदिनुहोस्।
सुनाइदिउँ त नाथ पशुपति मागु हे काली, शरण हाम्रो लेऊ सम्हाली।
पशुपति मा गुह्यकाली शरण हाम्रो लेऊ सम्हाली। पन्छी प्रभातमा खुसी भई गाउँछन्, ज्ञानी विवेकी सुखी भई नाच्छन्। यस्तै हो, यो ज्यादै पुरानो भइसकेको हुनाले याद सम्झना पनि आएन, यति एक लहरा यति टुक्रा आएको मलाई।
हजुर। त्यसो भएदेखि अब यहाँको स्वरमा रेकर्ड भएका गीतहरूका केही टुक्राहरू हामी हाम्रा श्रोताहरूलाई सुनाइदिउँ। त्यसपछि यहाँले कुन कुन गीतहरू गाउनुभएको छ?
त्यसपछि 5-5 वर्षको अन्तरमा मैले गाउँदै आएको, जम्मै त किन गाउँ है, 5-5 वर्षको उसको लागि मात्रै यहाँहरूलाई चाहिँ म सुनाइदिन्छु।
हजुर।
अब यो भजनपछि स्वर्गीय श्री मबी शाहको एउटा गीत छटपट गरेर नै सधैँ बिति गयो नि रात, गजलमा आधारित, त्यो गाएँ।
हजुर। हजुर।
छटपट गरेर नै सधैँ बिति गयो नि रात, बिति गयो नि रात, छटपट गरेर नै सधैँ बिति गयो नि रात, बिति गयो नि रात। दिनमा पनि कहाँ म पाउँछु र चयन, कहाँ पाउँछु र चयन। दिनमा पनि कहाँ म पाउँछु र चयन, कहाँ पाउँछु र चयन। तस्बिर उनकै सामने आएर दिन रात, आएर दिन रात। तस्बिर उनकै सामने आएर दिन रात, आएर दिन रात। छटपट गरेर नै सधैँ बिति गयो नि रात, बिति गयो नि रात। छटपट गरेर नै सधैँ बिति गयो नि रात, बिति गयो नि रात। त्यसपछि अर्को 5 वर्षपछि यानि 10 वर्षपछि भन्यो, संसारको सारको सार पनि बनी व्यापक छौ तिमी यहाँ वहाँ भन्ने गीत भजन। सारको सारको सार पनि, संसारको सारको सार पनि बनी व्यापक छौ तिमी यहाँ वहाँ। सब प्राणीको प्राणको प्राण पनि, सब प्राणीको प्राणको प्राण पनि बनी व्यापक छौ तिमी यहाँ वहाँ। संसारको सारको सार पनि। त्यसपछि अर्को भजन, चार घडीको यो जिन्दगानी त्यो पनि दुःखमा बितेर जाने। मानव हो, मानव हो।
घडीको यो जिन्दगानी त्यो पनि दुःखमा बितेर जाने। चार घडीको यो जिन्दगानी त्यो पनि दुःखमा बितेर जाने। चार घडीको। त्यसपछि बिना भक्ति उड्दैन सपना, भोलिपल्ट दुई दिन भइजान्छ, मायाभित्र भएन विपना। भोलिपल्ट दुई दिन भइजान्छ, मायाभित्र भएन विपना। बिना भक्ति उड्दैन सपना, मायाभित्र भएन विपना। त्यसपछि तपाईँसँगै जोडेर हृदय हृदय जोडेर गाएँ, लोकगीततिर मोडिएँ म।
हजुर।
तपाईँसितै गाएँ। बेसीमा मालिनी गाईको गोठ मखमलकी झपक, चल्यो नेपालमा सहीको नोट मखमलकी झपक साइली सलाला।
बेसीमा मालिनी गाईको गोठ मखमलकी झपक, चल्यो नेपालमा सैको नोट मखमलकी झपक साइली सलाला। बेसीमा मालिनी गाईको गोठ मखमलकी झपक, चल्यो नेपालमा सैको नोट मखमलकी झपक साइली सलाला। बिजुली मालिनी बत्तीले मखमलकी झपक, गाइदो गीत बसेको जतिले मखमलकी झपक साइली सलाला। बिजुली मालिनी बत्तीले मखमलकी झपक, गाइदो गीत बसेको जतिले मखमलकी झपक साइली सलाला। पातलु मालिनी आँसीले मखमलकी झपक, गाइदो गीत नेपाली भाषीले मखमलकी झपक साइली सलाला। पातलु मालिनी आँसीले मखमलकी झपक, गाइदो गीत नेपाली भाषीले मखमलकी झपक साइली सलाला। पातलु मालिनी ढकायो मखमलकी झपक, इमान्दारी प्रेमीले छकायो मखमलकी झपक साइली सलाला। पातलु मालिनी ढकायो मखमलकी झपक, इमान्दारी प्रेमीले छकायो मखमलकी झपक साइली सलाला।
त्यसपछि आएर 30 वर्षपछि श्री स्वर्गीय मबिबी शाहकै गजलतिर लागेँ। गजल यस प्रकारको छ।
हजुर।
सधैँ सम्झी उसैलाई, सधैँ सम्झी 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 सधैँ सम्झी
म यो जीवन बिताउँछु, म यो जीवन बिताउँछु, उनी बेगर अनि दिन रात म यो बेचैन सहनेछु, उनी बेगर अनि दिन रात। खुसी छु दिल तर पनि म उनको याद पाउँछु, खुसी छु दिल तर पनि म, खुसी छु दिल तर पनि म, खुसी छु दिल तर।
त हरिबहादुरजी, यहाँले आफ्नो अमूल्य समय दिएर रेडियो नेपालको यो झरना र झंकार कार्यक्रममा हाम्रा श्रोताहरूलाई यो यहाँको आफ्नो पुराना स्मृतिहरू एकपल्ट दोहोऱ्याइदिनु भयो। यसको लागि म झरना झंकार कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मैले पनि पाण्डवजी श्रोताहरूमा पनि तपाईँमा पनि धन्यवाद दिन्छु आज मौका दिनुभएकोमा। श्रोताहरू, मैले आज मेरो अनुभव विषयको केही कुरा पोख्न पाउँदा ज्यादै हर्षित छु र मेरो सानो मन्तव्यलाई यही म टुङ्ग्याउँछु। अहिलेलाई नमस्कार श्रोताहरू।
हे बेइमानीको दुई जिब्रे कुराले, बेइमानीको दुई जिब्रे कुराले,
माया बस्यो मुख राम्रो हुनाले, माया बस्यो नि हजुर मुख राम्रो हुनाले।
शिरमाथि सुन्तलेरी बना, शिरमाथि सुन्तलेरी बना।
छ कि छैन लौनी धो भनाना, छ कि छैन नि हजुर लौनी धो भनाना।
अचारै खाए सुकेको डुनामा, अचारै खाए सुकेको डुनामा।
ज्यान अल्झ्यो कान्छीको टुनामा, ज्यान अल्झ्यो नि हजुर कान्छीको टुनामा।
आफ्नो भन्दा पराईको सम्झना, आफ्नो भन्दा पराईको सम्झना।
यो मायालाई सकिन बिर्सन, यो मायालाई नि हजुर सकिन बिर्सन।
हे दाँतै दुख्यो कसारै टोकेर, दाँतै दुख्यो कसारै टोकेर।
आएको म त कान्छीलाई देखेर, आएको म त नि हजुर कान्छीलाई देखेर।
पूर्व मेची गण्डकी कोशी छन्, पूर्व मेची गण्डकी कोशी छन्।
साली भन्दा झन् काली राम्री छन्, साली भन्दा नि हजुर झन् काली राम्री छन्। साली भन्दा नि हजुर झन् काली राम्री छन्, साली भन्दा नि हजुर झन् काली राम्री।
त श्रोताहरू, आजको झरना र झंकार कार्यक्रममा यहाँहरूले कलाकार हरिबहादुरका केही अभिव्यक्तिहरू सुन्नुभयो। अब आजको लागि हाम्रो झरना र झंकार कार्यक्रम यहीँ पुरा हुन्छ।